नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका लागि यो 2081 सालको दोस्रो महिना ज्येष्ठ महिनाका लागि मासिक राशिफल प्रस्तुत गर्दैछौँ। हामीले प्रस्तुत गर्ने राशिफलको आधारभूत शास्त्रोक्त तरिका र कुन कुन कुरामा हामी कुराकानी राख्छौँ मेष राशिको राशिफलमा सविस्तार बताएका छौँ भने अब हामी सिधा सिधी कुराकानीमा जोडिन्छौँ। तपाई वृश्चिक राशिका साथीका लागि यो जेठ महिनामा सूर्य ग्रह वृष राशिमा जाने भएका कारणले गर्दा सूर्य ग्रह यहाँ छन्। यो कोठा हो प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, यौनिक सम्बन्ध भन्ने सप्तम कोठा हो। यो सातौं कोठामा बसेका कारणले गर्दा यो सूर्यले के भन्छन् भने शास्त्रले गमनम, धनहानि, यात्रा हुन्छ अरे, धनको हानि हुन्छ अरे भनौँ। अनावश्यक ठाउँमा यात्रा गर्नुपर्ने स्थिति हुन्छ, बाध्यात्मक यात्रा गर्नुपर्ने हुन्छ। कोही बिरामी भयो यात्रा गर्नै पर्यो, कसैलाई कहीँ पुर्याइदिनु पर्यो यात्रा गर्नै पर्यो, धन हानि हुन सक्छ। र चाहेर तपाईँले यात्रा नगर्नुहोला, किनभने धन हानिको सङ्केत गर्दैछ यात्रामा। गमनम धनहानि। र सँगसँगै यो कोठा हो श्रीमतीको कोठा, श्रीमानको कोठा, प्रेमिकाको कोठा, प्रेमीको कोठा। र त्यो क्षेत्रबाट श्रीमानका माध्यमबाट, श्रीमतीका माध्यमबाट, प्रेमीका माध्यमबाट वा प्रेमिकाका माध्यमबाट धन हानि हुन्छ कि भन्ने सङ्केत गर्दैछ। त्यो धन लगानी नभएर हानि हुन्छ, अनावश्यक हुन्छ। अब त्यो ठुलो हानि नभएर सानो हानि होस्, लाख नभएर हजार होस्, हजार नभएर सय होस्, सय नभएर रुपियाँ होस्, यो भन्ने भनाइ हो। भर्सक सानो खर्चमा तपाईको त्यस किसिमका कुराहरू टर्नु भन्ने मूल मनसाय राख्दछ यो सूर्य ग्रहले। एउटा कुरा। अर्को कुरा, साझेदारी काममा यो महिना त्यति राम्रो छैन, किन अरू ग्रह पनि यहाँ बसेर त्यति राम्रो बताएका छैन। तपाईँका पार्टनरसिपमा कुनै काम नयाँ सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा तपाईँले सुरुवात नगर्दा नै राम्रो। र सँगसँगै सह वा अन्तर्विवाह वा प्रेम प्रसङ्ग वा स्थापना वा विवाह वा प्रस्ताव यस्तो केही नगर्दा राम्रो। यो महिनामा गरेको प्रस्तावले, यो महिनामा गरेको विवाहले त्यति राम्रो हुँदैन। त्यसै पनि बृहस्पति अस्त भएका बेलामा हामी यो विवाह आदि कामहरू गर्दैनौँ, तर हामीले यसका बारेमा छुट्टै भिडियो बनाएर राखिसकेका छौँ, के के काम गर्नुहुन्छ अहिलेको अवस्थामा र के के काम गर्नु हुँदैन। बृहस्पति, शुक्र यस्ता ग्रहहरू अस्त हुँदाखेरि के गर्नु हुँदैन, के गर्नुहुन्छ यो बताएका छौँ। त्यो कुरा विचार गर्नुहोला। र सँगसँगै यहाँ गुप्त रोगहरू छ, गुप्त रोग जाग्न सक्छ, फँसेको धन फस्न सक्छ, यस्तो किसिमको कुराकानी गर्छ। अरू मान्छेलाई रुपियाँ पैसा दिँदा ओर्दा सावधान हुनुहोला, छोडपत्र हुन सक्छ, यस्ता किसिमका कुराकानी गर्छ यो महिनामा। यो कुरालाई विशेष विचार पुर्याउनु होला। र सँगसँगै सूर्य ग्रहले यसो भनेपछि सूर्य ग्रहसँग जोडिएका कामहरू जागिरमा सावधानी अपनाउनु, तामाको आगो बल्ने चिजको व्यापार व्यवसायमा सावधानी अपनाउनु। सूर्य ग्रहले धनहानि भनेका कारणले गर्दा आभा शक्ति औरा शक्ति अब अलिकति कमजोर कमजोर अवस्था आउँछ कि त्यसमा सावधानी अपनाउनु। र नयाँ ठुलो जोखिम मोल्ने काम यी क्षेत्रसँग जोडिएर वर्षक नगर्दा नै राम्रो। यो सूर्य ग्रहको कुराकानी भयो भने अब मङ्गल ग्रहको कुराकानी जोड्छौँ। मङ्गल ग्रह चाहिँ 22 गतेसम्म यो कोठामा बस्छन्। रोग भयम धननाश, रोगको डर गर्न सक्ने र धनको नाश गर्न सक्ने भनेर बताउँदैछन् 22 गतेसम्म। र मङ्गल ग्रहको काम अन्तर्गतमा विशेष गरेर झनक्क झनक्क रिस उठ्छ, प्याच्च बोलिदिउँ जस्तो, प्याच्च भनिदिउँ जस्तो लाग्ला। यो कुराले तपाईँलाई विशेष क्षति गर्न सक्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कमसल कमसल हुन सक्छ 22 गतेसम्म, यो कुरा विचार गर्नुहोला। र मङ्गल ग्रहले रोग दिने भएका कारणले गर्दा रगतसँग सम्बन्धित रोग लाग्न सक्छ भन्छ। रोग भयम, रोगको डर हुन्छ, धनको नाश हुन्छ, रोगका माध्यमबाट धनको नाश हुन्छ भनेका कारणले गर्दा रगतमा लाग्ने रोगमा सावधानीपूर्वक अपनाउनु होला। र दाजुभाइ दिदीबहिनीसँग झगडा पर्न सक्छ, त्यो कुरामा आफू जोगिनु होला। र सँगसँगै मङ्गल ग्रहको नराम्रो नहोस् हुनका लागि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गल ग्रह चाहिँ 23 गतेदेखि स्थान सरेर परिवर्तन गरेर मीन राशिबाट मेष राशिमा आएर 23 गतेदेखि सुखार्थ लाभ, सुख पनि हुन्छ, अर्थ लाभ, रुपैयाँ पैसाको लाभ पनि हुन्छ, नाफा पनि हुन्छ। भनेपछि यो 23 गतेदेखि तपाईँका लागि विशिष्ट राम्रो रहेछ। यो कुरा के छ भने मङ्गल ग्रहको आफ्नो काममा आँट आउँछ, काम गर्न सक्छु म जस्तो लाग्छ, त्यसले सुख दिलाउँछ, लाभ दिलाउँछ। यो राम्रो कुराकानी हो। मङ्गल ग्रहसँग जोडिएका यावत कामहरू तपाईँले नयाँ सुरुवात पनि गर्न सक्नुहुन्छ। कुन कुन काम? जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवामा लगानी गर्ने, मेडिकल सेक्टर अथवा चिकित्सा क्षेत्र अथवा आर्मीमा अथवा पुलिसमा, प्रहरीमा हैन यो लगानी गर्ने हैन, अथवा त्यसमा केही तपाईँको पद प्रतिष्ठा, प्रमोसन, सरुवा बढुवा, यो सबै कुरामा कुराकानी गर्छ मङ्गल ग्रहले 23 गतेदेखि। र मङ्गल ग्रहको आफ्नो नाता सम्बन्धलाई हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग जोडेर हेर्ने हो भने 23 गतेदेखि दाजुभाइ दिदीबहिनीले तपाईँलाई राम्रो मान्ने, सहयोग गर्ने, परामर्श दिने हैन, उनीहरूले दिएको परामर्श राम्रो हुन जाने, यस्तो किसिमको कुरा पनि गर्दछ। र यही कोठाको मालिक ग्रह हो मङ्गल। यो कोठा जुन कोठा छ यही कोठाको हो। जस्तो शत्रुले चलखेल गर्न खोज्छन् 22 गतेसम्म, 23 गतेदेखि उनीहरू आफै थन्का लाग्छन्, 23 गतेदेखि केही बिगार गर्न सक्दैनन्। र स्वास्थ्यमा पनि 22 गतेसम्म चाहिँ अलिक बढी नै नकारात्मक जस्तो, अरू अरू कुराको स्वास्थ्यमा पनि, सबै क्षेत्रको स्वास्थ्यमा पनि, किनभने यो स्वास्थ्यको मालिक ग्रह हो। 22 गतेसम्म कस्तो अप्ठ्यारो गाह्रो साह्रो भए जस्तो महसुस हुने, तर 23 गतेदेखि राम्रो हुने। फेरि यो कोठा हो मावली कोठा। मावली कोठा भएका कारणले गर्दा मावली पक्षले पनि तपाईँलाई 23 गतेदेखि सहयोग गर्छन्। माग्न सक्नुहुन्छ, तपाईँले परामर्श माग्न सक्नुहुन्छ, सहयोग माग्न सक्नुहुन्छ, लगानी माग्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ 23 गतेदेखि। मुद्दा मामिला जेल नेल प्रभाव पनि 23 गतेभन्दा पछाडि चाहिँ राम्रो हुन्छ। कसैलाई मुद्दा हाल्नुपर्नेछ वा मुद्दाको पेशी राख्नुपर्नेछ, बहस राख्नुपर्नेछ भने 23 गतेभन्दा पछाडि पार्नुभयो भने, अर्को महिनामा पनि अलिकति समयमा पार्नुभयो भने तपाईँको राम्रो हुन्छ। र सँगसँगै निर्णय गराउनु पर्नेछ भने पनि अन्तिम अन्तिम समयमा यो महिनाको अन्तिममा गर्नुभयो भने राम्रो हुन्छ, किनभने कम्तीमा परिन्छ, न्यूनतम क्षतिमा परिन्छ, न्यूनतम जरिमानामा परिन्छ, न्यूनतम तपाईँको जेल सजायमा परिन्छ यो महिनाको अन्तिममा तपाईँले निर्णय गराउनु भयो भने पनि। र सँगसँगै मङ्गल ग्रहसँग नै जोडिएको कुराकानी हुन्छ। अपरेसनहरू, अपरझट अपरेसन गर्नुपर्ने भयो भने त्यो त कुरा अर्कै भइहाल्यो, इमर्जेन्सी केसमा, आपतकालीन अवस्थामा। तर आफूले यसो मिति तिथि छान्न अथवा यताउता लान सार्न ओर्न पाइन्छ भने 23 गतेभन्दा पछाडि तपाईँले यो अपरेसनहरू राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अब 23 गतेभन्दा पछाडि यो मङ्गल ग्रहले दृष्टिगोचर गर्दैछ, यहाँबाट 1 2 3 4 5 6 7 पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँमा हेर्छन् भनेपछि 23 गतेदेखि तपाईँको यो कोठामा हेर्ने भएका कारणले गर्दा विदेश यात्राका क्रममा पनि तपाईँले 23 गतेभन्दा पछाडि जाँदा लगानी गर्दा राम्रो हुन्छ। खर्च गर्नुपर्नेछ, कहीँ लगानी गर्नुपर्नेछ भने पनि 23 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। व्यसन, दुर्व्यसन, दण्ड जरिमाना पनि 23 गतेभन्दा पछाडि हुँदाखेरि राम्रो हुन्छ। अघि पनि हामीले कुराकानी जोड्यौँ र गोप्य कुराहरू खुल्न सक्छन् है। 22 गतेसम्म चाहिँ बडो सावधानीपूर्वक रहनुहोला, तर 23 गते पछाडि ती सबै कुराहरू ठिक अवस्थामा रहन्छन्। मान अपमान सहनुपर्छ कि भन्ने सङ्केत गर्दै 22 गतेसम्म चाहिँ 23 गतेदेखि त्यो दुष्प्रभाव पनि रहँदैन, यो कुराकानी रहेको छ भने पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीले पनि तपाईँलाई साथ सहयोग गर्ने, रुपियाँ पैसा दिने होइन, आशीर्वाद दिने अवस्था रहन्छ। 23 गतेदेखि चाहिँ केही कुरा किन्नुपर्नेछ, ठुलो लगानी गर्नुपर्नेछ भने क्रय गर्ने काम पनि 23 गतेदेखि गर्नुभयो भने चाहिँ राम्रो हुन्छ तपाईँका लागि। यो दृष्टि परो 23 गतेदेखि। अनि 1 2 3 4 विशेष रूपमा यो कोठामा हेर्छन् शनि जीव कुजा पुनः विशेष तरिकाले चौथो स्थानमा हेर्छन् मङ्गल ग्रहले। 23 गतेदेखि तपाईँको आदर्श पुरुष, आदर्श महिला छ यो मान्छे, यिनी यस्ती छिन् भनेर 23 गतेदेखि चाहिँ तपाईँलाई मान्छेले भन्न थाल्छन्। कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडिका साइनोहरूले पनि होइन, सालो साली जेठान आमाजु नन्द सासू ससुरा यिनीहरू कुटुम्बेरी साइनो, यहाँबाट पनि कसो न कसो राम्रो अवस्था आउन सक्छ तपाईँलाई। 23 गतेभन्दा पछाडि भाग्य चम्कन सक्छ। 23 गतेभन्दा पछाडि तपाईँलाई कसैले नियुक्ति दिने, च्याप्प राम्रो चिट्ठा परिदिने होइन, धर्मकर्ममा मन लाग्ने, यस्ता किसिमका कुराकानी हुन्छन् भने तपाईँले 23 गतेभन्दा पछाडि नजिकैको गइरहेको तीर्थ व्रत अथवा भगवान दर्शन गर्दा हुन्छ। यो शुक्र अस्त बृहस्पति अस्तमा नयाँ तीर्थ गर्नु हुँदैन।
टाढाको यात्रा गर्नु हुँदैन भनेको तीर्थ प्रयोजनका लागि तीर्थयात्रा गर्नु हुँदैन। र तपाईले यो 23 गतेदेखि चाहिँ ज्योतिष सिक्न सक्नुहुन्छ, कर्मकाण्ड सिक्न सक्नुहुन्छ, आमाका शत्रुहरूले आमाका रोगहरूमा पनि व्यवस्थापन भएको महसुस गर्न सक्नुहुन्छ, नाता नातिनाहरू छन् भने तिनबाट पनि सुखको महसुस गर्न सक्नुहुन्छ 23 गतेदेखि। र सँगसँगै आठौँ कोठामा पनि यो मङ्गलले हेर्छन्। 23 गतेदेखि यो कोठामा पनि हेर्ने भएका कारणले गर्दा तपाईलाई छोटो छोटो किसिमको यात्रा गराउँछन् अरे 23 गतेदेखि। शरीरमा गर्व जाग्छ अरे, म यस्तो छु, राम्रो छु, उस्तो छु, हुन्छ नि, अग्लो छु, होचो छु, मोटो छु, पातलो छु, जे छु ठिक छु भन्ने एक किसिमको महसुस गराउँछ 23 गतेदेखि मङ्गल ग्रहले। र आभा शक्ति, औरा शक्ति, विवेक शक्ति यसो हेर्दा मान्छेले चमक पनि 23 गतेदेखि तपाईलाई राम्रो मान्ने अवस्था रहन्छ। मानसिक स्वास्थ्य गडबड छ के छ भने पनि 23 गतेभन्दा पछाडि चाहिँ त्यो बिस्तारै ठिक भएको महसुस गर्न सक्नुहुन्छ। तपाईँको घर परिवारमा वृश्चिक राशिको कोही व्यक्ति हुनुहुन्छ, उहाँको मानसिक स्वास्थ्य बिग्रिएको छ भने यो 23 गतेदेखि कसो कसो ठिक भएको महसुस गर्न सक्नुहुन्छ। र चारित्रिक रूपमा पनि यो चरित्र एकदम खराब मान्छे हो, खराब केटी हो त्यो भन्ने छ भने पनि 23 गतेदेखि मान्छेले ठिक छ, अहिले त सप्रिएको छ भन्न थाल्छन् है। निन्द्रा लाग्न थाल्छ 23 गतेदेखि तपाईँलाई। 23 गतेसम्म निन्द्रै नपरेर गाह्रो भएर के के भएर भन्ने अवस्था रहन्छ, तर 23 गतेदेखि चाहिँ यसको मङ्गल ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा राम्रो हुन्छ। अनुहारमा एक किसिमको चमक देखिन सक्छ, श्रृङ्गार गर्न मन लाग्छ, लिपस्टिक लगाउँ, गाजल लगाउँ, कपाल काटौँ, दारी काटौँ, चटक्क भएर हिँडौँ जस्तो एउटा श्रृङ्गारको रुचि जाग्न सक्छ। आत्मबल पनि बढ्छ 23 गतेदेखि, म गर्न सक्छु, हुन्छ, मैले गरेको काम बन्छ जस्तो लाग्छ। अनि सँगसँगै ख्याति पनि टाढा टाढासम्म फैलिन सक्छ। ओहो त्यो मान्छे यस्तो छ अरे, उस्तो छ अरे, यति छ अरे, त्यसले खुब राम्रो काम गर्छ अरे, अथवा के हुन्छ नि, तपाईँको ख्याति बढ्न थाल्छ 23 गतेदेखि। यो कुराकानी रहेको छ। शरीरमा, स्वास्थ्यमा यी कुराहरूमा राम्रो गर्छ भने 23 गतेभन्दा पछाडि चाहिँ मङ्गल ग्रहका मित्र ग्रह मध्येमा बृहस्पतिको काम स्कुल, कलेज, स्टेसनरी पसल हुन्छ नि, यस्ता किसिमका शिक्षासँग जोडिएका काम कारवाही, व्यापार व्यवसायमा पनि तपाईँलाई 23 गतेदेखि विशिष्ट राम्रो छ। यो मङ्गल ग्रहको कुराकानी भयो भने 15 गतेसम्म बुध ग्रह यो कोठामा बसेर अलाभ स्थिति भन्दैछन्। लाभ नहुने, जे छ त्यसैमा टिकेर रहने भन्दैछ। प्रगति पनि नहुने, अवनति वा गुमराङ गुमरुङ खस्किने पनि होइन, क्षति पनि होइन, अलाभ स्थिति स्थित रहन्छ अरे। भनेपछि तपाईँ प्राय प्राय कुरामा यो बुधको काम चाहिँ बोल्ने काम हो। धेरै बोलेर कुराकानी बिग्रन सक्छ, स्थित रहने र धेरै ठुलो लगानी गर्न खोज्ने बुधको काम अन्तर्गतमा जस्तो हरियो परियो, नर्सरी, होटल, रेस्टुरेन्ट उत्पादन गर्ने चिजहरू, पढ्ने, पढाउने, वकालत गर्ने, बोल्ने यस्ता चिजहरूमा जोगिएर काम गर्नुहोला, स्थिति मात्रै हुन्छ भन्दैछ यसले, अलाभ स्थिति भन्दैछ। 16 गतेदेखि नराम्रो हुन्छ फेरि। यी काममा नयाँ त गर्नै भएन, अहिले उपलब्ध भएको चिजहरू तपाईले 16 गतेदेखि जोगाउने कोसिस गर्नु। के के कुरामा भने बुधसँग जोडिएका कामहरूमा, अघि पनि हामीले जोड्यौँ, हरियो परियोसँग, उत्पादनसँग, डिलरसिप हुन्छ नि, त्यो उत्पादन भएको चिजको किन्ने बेच्ने, अदुवा अलैँची यस्तो चिजहरू किन्ने राख्नुहुन्छ भने तपाईँ क्षति हुन सक्छ है। 16 गतेदेखि चाहिँ हराउन सक्ने, बिग्रिन सक्ने, चोरी हुन सक्ने, कुहिन सक्ने होइन, यस्तो हुन सक्छ है। दाम घट्न सक्ने, पहिला राम्रो थियो दाम, अहिले घट्यो त के गर्ने? 16 गतेदेखि चाहिँ पीडा, भयम, विग्रह भन्दैछ। पीडा पनि हुन्छ, डर पनि हुन्छ, विग्रह पनि हुन्छ। 16 गतेदेखि यो बुधसँग जोडिएको काममा जोगिनु होला र बोल्ने काममा 16 गतेदेखि धेरै सावधान हुनु होला। बोल्दा, वकालत गर्दा, गायनहरू केहीहरू रेकर्ड गर्नुपर्ने छ भने 16 गतेभन्दा पछाडि त्यस्तो नगर्नु होला। सधैँ गर्नुहुन्छ, दिनैपछि गर्नुहुन्छ, त्यो त अर्कै कुराकानी हो, तर साइत हेरेर गर्नुपर्छ, यसो यताउता सार्नुपर्छ भने 16 गतेभन्दा पछाडि त्यति त्यस्तो कुराहरू नगर्नु होला। र सँगसँगै अर्को कुराकानी रहन्छ, शुक्र ग्रह चाहिँ है 4 गतेसम्म यो कोठामा सप्तम स्थानमा बसेर शत्रु भय पीडा छ, शत्रुले डर दिँदैछन्, पीडा पनि हुँदैछ, यसरी बताउँछ। शत्रुको कुरामा शत्रुकै कोठामा बसेर शुक्र ग्रहले शत्रुकै डर दिलाउँदैछ भन्दैछ। यसो भएका कारणले गर्दा तपाईँ प्रेमिकासँग, प्रेमीसँग अनि साथीभाइहरूसँगबाट शत्रुको कुरामा जोगिने प्रयास गर्नु, किन साथी पनि यिनीहरू नै हुन्, शत्रु पनि यिनीहरू नै हुन् है। टाढाको कहाँ कहाँ कहिले नचिनेको त शत्रु हुँदैन, यिनै हुन् शत्रु, यही नजिकैको नै शत्रु हुन सक्छ। त्यहाँबाट एकदम जोगिने प्रयास गर्नु, एउटा। र 5 गतेदेखि 29 गतेसम्म फेरि शुक्र ग्रह यतापट्टि सर्छन्, मेष राशिबाट वृष राशिमा सर्छन्। शोक अति भयम, शोक हुने अरे अनि अति डर हुने अरे। फेरि 30 गतेदेखि शुक्र ग्रह सरेर यतापट्टि जान्छन् अष्टम स्थानमा, शुक्र विपत्ति धनक्षय, विपत्ति पनि हुन्छ धन क्षति पनि हुन्छ। भनेपछि लगभग शुक्र ग्रह सरेर यताउता सरेर पनि नराम्रै मात्रै बताएको रहेछ। यसका लागि शुक्र ग्रहसँग जोडिएको स्टेसनरी, शुक्र ग्रहसँग जोडिएको काममा विलासिता, लत्ता कपडा, खेलकुद, कलासँग जोडिएका नयाँ काम त गर्नै भएन, पुरानोलाई पनि क्षति कम होस्, नराम्रो नहोस् भन्नका लागि जोगाउने प्रयास गर्नुहोला। यो कुराकानी रहेको छ। र यो अवस्थामा तपाईले विलासितासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय सुरुवात गर्नु पनि भएन र ए रमाइलो गर्नु पर्यो, घुम्न जानु पर्यो, फिर्नु पर्यो अथवा लग्जरियस चिजहरू किन्नु पर्यो भन्नुभयो भने त्यो गयो, त्यो चिज पनि बिग्रियो, तपाईको सत्यानाश भयो। त्यसो भएका कारणले गर्दा यो दोहोरो कुराकानी हुँदैछ। शुक्र ग्रहले पनि नकारात्मक भन्दैछ र ग्रह अस्त भएका बेलामा बृहस्पति शुक्र आदि ग्रहहरू अस्त भए भने पनि यस्तो नकारात्मक अवस्था हुन्छ। यस्ता रमाइलो गर्ने चिजहरू नगर्नु भनेर, यात्रा गर्ने रमाइलो गर्ने चिजहरू नगर्नु भनेर शास्त्रमा बताइएको छ। अब हामी सुरुवात गर्छौँ तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2081 सालको जेठ महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। तपाईँका लागि यो महिनामा राम्रा गतेहरू 3, 5, 6, 7, 10, 12, 13, 14, 15, 16, 21, 22, 23, 24, 30, 31 अनि 32 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने राम्रा मध्येमा पनि झन धेरै राम्रो नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, विशेष ठाउँमा यात्रा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने यी दिन पार्नुभयो भने तपाईको राम्रो हुने सम्भावना अधिक मात्रामा रहन्छ। सँगसँगै राम्रो मध्येमा पनि झन धेरै राम्रो चाहिँ 3, 10, 24 र 31 यी दिन झन धेरै राम्रा हुन्। सँगसँगै नराम्रा गतेहरू तपाईलाई यो महिनामा 1, 2, 8, 9, 18, 26, 27, 28 र 29 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। घाउ चोटपटक लाग्ने, दुर्घटना हुने, सामान बिर्सिने, आरोप आउने, जेल पर्ने हुन्छ नि, केही नराम्रो हुने अवस्था रहेका कारणले गर्दा विशेष सावधानी अपनाउनु होला। सँगसँगै यो दिन मध्येमा पनि झन धेरै नराम्रो ठुलो दुर्घटना, ठुलो हातताई, ठुलो झगडा पर्न सक्ने प्रबल सम्भावना रहेको दिन 18 गते रहेको छ। विशेष सावधानी अपनाउनु होला। कहिलेकाहीँ के हुन्छ भने नयाँ काम गर्नुपर्नेछ, लामो यात्रा जानुपर्नेछ, त्यसै दिनमा टिकट काटिसकिएको हुन्छ वा त्यही दिनमा परीक्षा परेको छ वा त्यही दिनमा अन्तर्वार्ता परेको छ भने के गर्ने, दिनै पर्यो। यस्तो अवस्थामा हे भगवान राम्रो होस् है नराम्रो नहोस् है भनेर भगवानलाई सम्झिने भन्दा बाहेक अरू केही उपाय हुँदैन हामीसँग। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँको नाम, तपाईँको गोत्र, थर पढेर तपाईँको काममा सफलताका लागि हामी कामना गर्न सक्छौँ। हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ, मन्त्र सुन्न सक्नुहुन्छ तपाईँले भगवानसँग पुकार गरेको। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा र नराम्रा दिनहरू, समयहरू र व्यक्तिहरूका लागि 75% राम्रो रहेको छ। मात्रै 25% साथीहरूको कसो न कसो नराम्रो हुन्छ, किनभने 75% समय राम्रो भएपछि 75% नै साथीहरूको राम्रो भइरहेको हुन्छ भने 25% समय खराब छ र 25% साथीहरूको कसो न कसो कमसल भएको हुन्छ। किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम भनेर ज्योतिषशास्त्रले बताएको काम चाहिँ तपाईँले येन केन प्रकारेण सुरुवात गर्नुभयो वा गरिरहनु भएको छ, त्यस्तो खालको पेसा व्यवसाय गर्नुभएको छ भने 25मा पर्नुहुन्छ, काम नबन्नेमा पर्नुहुन्छ वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा वा साझेदारीमा काम गर्दै हुनुहुन्छ, त्यो व्यक्तिसँग गर्नै हुँदैन भनेर ज्योतिषशास्त्रले बताएको छ भने त्यसमा पनि तपाईँ 25% अन्तर्गतमा काम नहुनेमा पर्नुहुन्छ वा गर्नै नहुने समय हुन्छ नि कहिलेकाहीँ साइत नजुरेको अत्यन्त खराब निकृष्ट समयमा काम सुरुवात गर्नुभयो भने पनि तपाईँ 25%मा पर्नुहुन्छ। अन्यथा 75% तपाईँ वृश्चिक राशिका साथीहरूको प्रगति उन्नति हुन्छ यो महिनामा। यो महिनामा तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, परीक्षा दिन जानुहुन्छ भने पहेँलो रङको कपडा प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसो झलक्क हेर्दाखेरि पहेँलो पहेँलो देखियोस्। सेतो रङको प्रयोग अत्यन्त कम मात्रामा गर्नुहोला। तपाईँका लागि मान्छेले त्यति पत्याउँदैन, त्यति राम्रो मान्दैन, दोष ठान्छ, यो कुरा बताएको छ। र सँगसँगै तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने शुक्रबारको दिनमा सेयर नकिन्नुहोला यो महिनामा।
बिहिबारको दिन पारेर सेयर किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अभियानमुखी सर्भिस बेस होटलको, रेस्टुरेन्टको सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै शिक्षा क्षेत्रमा प्रयोग गरिने सामग्रीको उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्न पनि सक्नुहुन्छ। भरसक सरकारी स्वामित्वका सेयरहरू नकिन्नु, प्राइभेट सेक्टरका सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा सेयरमा गरेको लगानी तपाईँको दीर्घकालसम्म एक वर्षसम्म लगानी गर्न सक्नुभयो भने खुब धेरै नाफा लाभांश कमाउन सक्नुहुन्छ। यो कुरा रहेको छ भने साधारण सेयर भर्दा तपाईँका लागि यो महिनामा बिहान पख दोस्रो बजारबाट सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यमा खास नकारात्मक अवस्था, ठुलो अवस्था छैन। अलि अल्छीकै कारणले गर्दा बिग्रन्छ कि पारा भन्ने सङ्केत चाहिँ गर्दैछ। आफू अल्छी, शरीरमा रोग लाग्न सक्छ। अलि जाँगरी भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कसरत गर्दै गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सम्बन्धलाई हेर्ने हो भने गुरुजन, आफूभन्दा ठुला व्यक्ति, बुढापाका व्यक्तिहरूसँग आशीर्वाद लिँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। उहाँहरूले राम्रो ठान्नु भएको हुन्छ। प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन अलिक खराब हुन्छ कि, वाद विवाद हुन्छ कि, बिछोड हुन्छ कि, तनाव हुन्छ कि, मुद्दा मामिला लाग्छ कि भन्ने सङ्केत पनि गर्दछ। प्रेम प्रसङ्ग दाम्पत्य जीवनमा विशेष सावधानी अपनाउनु होला। शिक्षा क्षेत्रमा खुब धेरै राम्रो प्रगति उन्नति हुन सक्ने सम्भावना रहेको छ। साथ लिने, प्रयोग गर्ने, परीक्षा दिने, फर्महरू भर्ने, तदारुकता देखाउने, जाँगरीपन देखाउने, ब्याक पेपरहरू रहेका छन् भने अब म सक्छु, अब म गर्छु भनेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो महिनादेखि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ वा परीक्षाहरू दिन सक्नुहुन्छ वा विशेष प्रयास गर्ने चाहिँ तपाईँले महिलाको सहयोगमा प्रयास लिनुहोला। तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिलासँग, महिला हुनुहुन्छ भने महिलासँग नै तपाईँले मिलेर सोधेर काम कारवाही गर्नुभयो भने काम बन्न सक्छ भनेर बताएको छ भने सँगसँगै यो महिनामा तपाईँले यौनिकताका आधारमा अलिक सावधानी अपनाउनु होला। कस्तो ठाउँमा तपाईँ यौन प्रसङ्गको कुराकानी गर्दै हुनुहुन्छ त्यसले एकदम ठुलो नकारात्मक अवस्था बनाउन सक्छ, फसाउन सक्छ, डुबाउन सक्छ। यो कुरा विचार गर्नुहोला र हे भगवान नराम्रो नहोस् भनेर पानीमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खुवाउनु भयो भने त्यस किसिमका दोषहरू आउँदैनन्। यो कुराकानी रहेको छ भने यो महिनामा तपाईँले यात्रा गर्दाखेरि यात्राको दिशा विचार गर्दै गर्दै यात्रा गर्नुभयो भने राम्रो हुन्छ। भाग्य चम्काउनका लागि यो महिनामा यात्रा दिशा विचार गर्न सक्नुहुन्छ। आज कुन दिशाबाट यात्रामा निस्कने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, यो कुरा हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। भोलिका लागि, पर्सिका लागि योजना बनाउन सक्नुहुन्छ। हामी अघिल्लै दिन दिउँसो 1 बजे राख्छौँ तपाईँका लागि भोलिको राशिफल र त्यसभित्र यी सबै कुराहरू हुन्छन्। र सँगसँगै यो महिनामा तपाईँले खुब प्रगति उन्नति गर्नका लागि गुरु कृपा, विशेष कृपा, ठुला मान्छेको आशीर्वाद रहोस् भन्नका लागि बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रले तपाईँलाई धेरै मान्छेले पत्याउने, विश्वास गर्ने, काम दिने, काम बन्ने, काममा सहजता आउने र तपाईँको हाई हाई हुने यो विभिन्न किसिमका सम्भावनाहरू रहेका छन्। बृहस्पतिको मन्त्र धेरै पटक पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः। हामीले यो तरिकाले चिना कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ र मूलतः हामी मासिक राशिफलमा चाहिँ सूर्य, मङ्गल, बुध र शुक्र यी ग्रह चाहिँ एक महिनामा एउटाबाट अर्को राशिमा परिवर्तन गर्ने भएका कारणले गर्दा मासिक राशिफलमा लिन्छौँ भने वार्षिक राशिफलमा बृहस्पति, शनि, राहु, केतु यिनलाई लिन्छु। केतु ग्रहले तपाईँलाई यो वर्षभरि नै राम्रो बनाउँदैछन्। आय भन्ने कोठामा बसेर सुयश, अर्थलाभ, यश पनि दिलाउने, अर्थलाभ पनि दिलाउने, रुपैयाँ पैसाको लाभ पनि दिलाउने भनेर यो आय भन्ने कोठामा बसेका छन् यो वर्षभरि। अब यसमा तपाईँले यो वर्षभरिमा केही चिज बेच्न पनि सक्नुहुन्छ, कर्मकाण्ड सिक्न पनि सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। मेलमिलाप भन्नाले कुनै मुद्दा छ, मामिला छ, श्रीमान श्रीमतीको सम्बन्धमा केही टकराव भएको छ, त्यसमा केही तपाईँले सम्झौता गर्न सक्नुहुन्छ, मेसिनहरूको काम गर्न सक्नुहुन्छ, काम सिक्न सक्नुहुन्छ, उपहार आउन सक्छ भन्छ, आय वृद्धि हुन सक्छ, कानमा काँधमा केही समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। केतु ग्रह यहाँ बसेर साथ दिएका कारणले गर्दा र विस्तृत जानकारी 81 सालको वार्षिक राशिफल हामीले युट्युबमा राखिसकेका छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी हामी ग्रह कहाँ बसेर कसरी गुण दोष गर्दैछ यो कुरा हामी शास्त्र प्रमाणसहित राख्ने प्रयास गर्छौँ। यो तरिकाले राशिफल प्रस्तुत गरेको तपाईँलाई कस्तो लाग्छ? साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ वा हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ। के छ तपाईँको राय सल्लाह हामीलाई यो कुराकानी राख्यौँ। क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।